नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई, जिल्लाको फैसला बदर। लामिछानेलाई टी20 विश्वकप खेल्न पठाउने क्यानको तयारी।
संसदको अवरोधले कंग्रेस र एमाले बीच दूरी बढ्यो। प्रधानमन्त्री र सभामुखले निकास खोज्नै सकेनन्। सडक सङ्घर्ष चर्काउने कंग्रेसको चेतावनी। भोलिको बैठक समेत अनिश्चित।
कश्मीरमा बन्धक बनाइएका 36 नेपालीको उद्धार, बन्धक बनाउने 2 जना पक्राउ। सशस्त्र प्रहरीको गोदाममा भएको आगलागीमा 7 जनालाई कारबाहीको सिफारिस।
आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल गार्हस्थ्य उत्पादन 100 खर्ब माथि पुर्याउने योजना आयोगको लक्ष्य। आर्थिक वृद्धि दर 7.3% पुग्ने दावी। गरिबीको जनसङ्ख्या 12%मा झारिने।
र एक स्थान सुधार गर्दै दिपेन्द्र सिंह एरी टी20 अलराउन्डर वरीयताको शीर्ष स्थानमा, कप्तान रोहित पौडेलको एक स्थान घट्दा करण केसीको वरीयतामा सुधार। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको ग्यारेन्टी सहितको संसदीय छानबिन समिति चाहिने काङ्ग्रेसको मागले संसद अवरुद्ध छ। जहाँ रवि आफूलाई प्रष्टीकरण दिने मौका मागिरहेका छन् भने काङ्ग्रेस त्यसका लागि तयार छैन। यसका पछाडि सहकारीको छानबिन भन्दा त्यसमा रविलाई लपेट्ने दाउ मुख्य रहेको एमालेको दाबीलाई बल पुर्याउँदा के रविले संसदमा बोल्नै नपाउने हुन् त? एक रिपोर्ट।
यी हुन् नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापा। संसदमा बोल्ने समय कम पाएको भन्दै सभामुख देवराज घिमिरेमाथि फायर खोलेका उनकै पार्टी अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिने अडानमा छ। जबकि वैशाख 28 गते शुक्रबारको संसदमा 3 मिनटको समय कम भएको भन्दै काङ्ग्रेस सांसदहरूले विरोध नै गरेका थिए, जसले आक्रोशित देखिएका सभामुखले सांसदलाई बोल्ने समय कसले दिने हो भन्दै थर्काएपछि कड्किएका गगनले आफूलाई कसैले दिएको निगाहको समय नभई अधिकारको समय चाहिएको भन्न भ्याए।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
अझ रोचक त बोल्न नपाएको भन्दै जहानिया राणा शासकलाई हटाएको दावी गर्ने काङ्ग्रेसले व्यवस्था परिवर्तनको हिमायती भएको जस खान थालेको धेरै भयो। लोकतान्त्रिक पार्टी र संसदीय व्यवस्थाको वकालत गर्ने उसले संसद जनताको सवाल मुखरित हुने थलो हुनुपर्ने बताउँदै पनि आएको छ। एमाले गरेको संसद अवरोधलाई गैर संसदीय हरकतको संज्ञा दिने उसले जे कुरा गर्ने हो, जसले गर्ने हो, संसदमै छलफल हुनुपर्ने बताउँदै आएको थियो। तर सहकारी काण्ड नागरिककै विषय भएको भन्दै संसदीय छानबिन समिति मागेको काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई प्रष्टीकरणको मौका समेत दिएको छैन। संसदमा बोलेपछि मात्रै समिति बनाउने विषयमा पुग्न सकिने रविको अडानका बीच काङ्ग्रेस भने सिधै छानबिन समिति चाहिने र त्यो पनि रविमाथि समेत छानबिन हुनुपर्ने ग्यारेन्टी खोजिरहेको छ, जहाँ रवि भने संसदमा घेराबन्दी गरेर मुख नै थुन्नुको कारण खोजिरहेका छन्।
प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गालीगलोजै चल्यो, सडकमा पनि चलिसक्यो अब त। भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो, त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ। त्यसपछि भएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ।
प्रतिनिधि सभा नियमावली 2079 अनुसार नै पनि रविले त्यो सुविधा पाउँछन्। सो नियमावलीको परिच्छेद 27 मा मन्त्रीद्वारा वक्तव्य, कागजात टेबल र राजीनामा विषयमा व्यवस्था गरिएको छ, जसको दफा 222 उपदफा 1 मा सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य वा जानकारी दिन सक्ने व्यवस्था छ, जहाँ रविले बोल्न पाऊँ भन्दै सभामुखलाई पत्र समेत लेखिसकेका छन्। तर काङ्ग्रेस त्यसका लागि तयार नहुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले त अब रविले नबोलेसम्म काङ्ग्रेसलाई बोल्न पनि नदिने चेतावनी नै दिएका छन्।
एउटा पार्टीको संकीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छाअनुसार मात्रै संसद चल्ने। अब त नेपाली सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले।
हुन त काङ्ग्रेसका नेताहरूले त्यही संसदको नियमावली दफा 222 को उपदफा 2 अनुसार मन्त्रीसँग प्रश्नोत्तर गर्न पाउनुपर्ने बताउँदै आएका छन्, जसका लागि रवि तयार नभएको भन्दै संसदमा बोल्न दिन नसक्ने उनीहरूको जिकिर हुँदा बोल्न दिने निर्णय नै गरेर वैशाख 28मा रविलाई रोकेका थिए। यता प्रष्टीकरण दिए जे पनि गर्न सक्ने भन्दै आएका रविले संसदमै प्रष्टीकरण दिएर राजीनामा दिँदै यो अवसर आफूले मागिरहेको भाष्य त निर्माण गर्ने होइनन्, चर्चा यो पनि छ। यदि त्यसो भए काङ्ग्रेसकै कारण संसदमा बोल्न नपाउँदा प्रष्टीकरणको अवसर नपाएकै कारण रविले राजीनामाको नैतिकता नदेखाएको भाष्य समेत निर्माण हुनेछ, जुन सत्ताबाट रासपालाई हटाउने काङ्ग्रेसको उद्देश्य पूर्तिका लागि लाभदायी नदेखिँदा रविले यही कारण संसदमा बोल्न नपाइरहेका हुन् कि शङ्का गर्ने ठाउँ भने छ।
संसदको अवरोध फुकाउन सभामुख र प्रधानमन्त्रीको पहल सार्थक बन्न सकेको छैन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस आफ्नो अडानमा लचक नबन्दा संसद सुचारू हुने छनक देखिएको छैन। बरु सत्ता पक्ष नै प्रतिपक्षमाथि कठोर बन्दा संसद सञ्चालन झनै अनिश्चित बन्ने देखिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्न दिनभर सभामुख र प्रधानमन्त्रीको दौडधुप जारी रहँदा पनि गाँठो फुक्न सकेन। नेपाली कंग्रेस आफ्नो अडानमा अडिग रहँदै थप दबावका लागि भातृ संगठन सडकमा उतार्दा सत्ता पक्ष पनि झनै कठोर बनेको छ। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको मागलाई यथावत राख्दै गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न कानून संशोधन गर्ने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयमा सर्वोच्च अदालतले कुनियत देखिएको ठहर गरेको अवस्थामा त्यसलाई पनि मुद्दा बनाउने देखिएको छ। तर ओलीले भने रविले व्याख्यात्मक टिप्पणी गरेर सहकारी प्रकरणबाट उम्किन खोजे झैं फैसला गर्ने न्यायाधीशमाथि भडास मात्रै पोखेका छैनन्। आफूभन्दा पहिले कंग्रेसले कमिसन खाएर 70 बिघा जग्गा बेचेकाले त्यसको छानबिन हुनुपर्ने माग पनि गरेका छन्। तर कंग्रेसले भने नीतिगत भ्रष्टाचारको नमुनाका रूपमा यसलाई ठहर गर्दै आफ्ना भातृ संगठन परिचालन गर्नेदेखि संसदमा समेत सशक्त रूपमा आवाज उठाउनुपर्ने रणनीति लिएको छ। यसबाट रविलाई काँध हालेको र गिरिबन्धुमा ओली मुछिएको दुवै प्रकरणमा कंग्रेसको तीर अब एमालेतिरै हुने देखिएको छ।
ओलीजीलाई रवि लामिछानेलाई साथमा लिएर यो गठबन्धन बचाउनु छ। उहाँले विषयान्तर गरेर अरू विषय उठाइराख्नु भएको छ। सर्वोच्चको फैसलाले जुन कुरा चाहिँ बोलेको छ त्यसलाई विषयान्तर गर्नलाई त्योभन्दा अगाडि काङ्ग्रेसले यसो गरेको त त्यो प्रमाण उहाँसँग छ भनेपछि उहाँ होइन भोलि चाहिँ छानबिन गरौँ नि त, छानबिन गरेर को दोषी, सबै चाहिँ काङ्ग्रेसको पनि कोही दोषी छ भने त्यो पनि जान्छ। जिम्मेवार पदमा उप प्रधानमन्त्री गृहमन्त्री भएको जसको मातहतमा छानबिन गर्ने निकाय पर्छ, त्यस सबै दलका सांसद बस्ने संसदीय छानबिन समितिमा उहाँहरूलाई बनाउन किन आपत्ति? भोलिको अवस्था नेपाली काङ्ग्रेस आफ्नो माग जे छ त्यसैमा छ, अहिलेसम्म त्यही अडानमा छ, त्यही हिसाबले चाहिँ संसदमा आफ्ना कुरा उठाउँछ।
संसद खुलाउनका लागि सरकारको पहल बुधबार दिनभर देखियो। बिहानै सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भयो, जसमा नीति कार्यक्रम प्रस्तुत गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पारित गर्न नपाएको बारे गम्भीरतापूर्वक लिएको सभामुखले प्रधानमन्त्री प्रचण्डसँग बताएका थिए। त्यसअघि प्रमुख सचेतकको बैठकमा सो प्रस्ताव पारित गर्न दिन आग्रह गरे पनि नमानेको भन्दै सभामुखले असन्तुष्टि जनाएका थिए। लगत्तै दिउँसो एमाले संसदीय दलको बैठक बस्यो, जसमा प्रतिपक्षप्रति नरम हुँदै छलफलमा जानुपर्ने एमाले काङ्ग्रेससँग भिड्न कडा रूपमा प्रस्तुत हुने संकेत देखायो। रवि लामिछानेले बोल्न पाउनुपर्ने भन्दै कंग्रेसप्रति आक्रामक देखिएका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस बोल्दा आफूहरूले सुन्नुपर्ने तर आफूहरूले बोल्न नपाउने अब नचल्ने बताए। रविलाई बोल्न नदिने कंग्रेसलाई अब एमाले बोल्न नदिने रणनीति उसले बनाएको छ।
त्यसकारण भोलिबाट काङ्ग्रेस बोल्ने, अरू नबोल्ने, काङ्ग्रेसलाई नारा लाउन आउने, अरूले नजानेको जस्तो त्यो अलिक चल्दैन भोलिबाट। अहिले म यति भनौँ, काङ्ग्रेस संवाद गर्ने, कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने, मुख छाड्ने, गाली गर्ने तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा काङ्ग्रेस बाहेक। सभामुखलाई के बनाइदियो? तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने।
बुधबार अपराह्न सिंहदरबारमा एमाले अध्यक्ष ओली, प्रधानमन्त्री प्रचण्ड र रासोपा सभापति रवि लामिछानेबीच भेटवार्ता भयो। रवि निस्किए लगत्तै प्रचण्ड र ओलीले छुट्टै भेट गरेका थिए। पछिल्ला केही बैठकको सुरुमा तीन नेता बसे पनि रवि निस्किएपछि ओली प्रचण्ड मात्रै बस्ने गरेका छन्। सो बैठकमा पनि रविले संसदमा बोल्न पाउनुपर्ने अडानलाई यथावत राखेका छन्।
हाम्रो त त्यही नै छ, हाम्रो नयाँ कुरा त मसँग केही नै छैन, त्यही हो। खालि एउटा हामीले के मागेकै केही छ र एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो अब त। भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो। त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ। त्यसपछि भएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ।
प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डरमा जेठ 9 गते नीति तथा कार्यक्रम पारित गर्ने उल्लेख छ। त्यसका लागि बिहिबारदेखि नै छलफल सुरु हुने कार्यसूची छ। यसअघि कंग्रेसको अवरोध खुलाउन सभामुख पनि लचक देखिँदै रवि बोल्ने विषय कार्यसूचीबाट हटाउँदै आएका थिए। तर बिहिबारको बैठकमा लामिछानेले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची राखिएको छ। यसले सभामुख पनि प्रतिपक्षलाई पेलेरै जाने रणनीतिमा देखिएका छन्। त्यसमाथि सत्ता र प्रतिपक्ष लचक हुनेभन्दा बढी एक अर्काप्रति कठोर बन्दा सरकारको नीति कार्यक्रम नै पारित नहुने अवस्था बन्ने संकेत देखिएको छ।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजनका विषयमा भएका निर्णयहरू यथास्थितिमा राख्न निर्वाचन आयोगको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गर्नुभएको रिटमा सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले पार्टी विभाजनपछि निर्वाचन आयोगले गरेको अर्को दल दर्ता लगायतका निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै जेठ 8 गते दुवै पक्षलाई छलफलमा समेत बोलाइएको छ। जसपा नेपालबाट 7 जना सांसदसहित विभाजित भएको समूहले अशोक राई नेतृत्वमा नयाँ पार्टी जसपा दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले वैशाख 24मा उक्त दल दर्ता गर्ने निर्णय गरेको थियो। उपेन्द्र यादवले जसपा नेपालबाट विभाजित भएको समूहको दल दर्ता कानून विपरीत भएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल कांग्रेससँग सहमति गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा सभामुख घिमिरेले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव समेत पारित गर्न नसकिएको स्मरण गर्दै सहमतिका लागि आग्रह गर्नुभएको हो। 45 मिनटको छलफल संसद अवरोधकै विषयमा केन्द्रित भएको थियो। सभामुख घिमिरेले विधेयक पारित हुन नसकिरहेका बेला संसद अवरोध हुँदा जनस्तरमा वितृष्णा फैलिएको समेत बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कांग्रेसको माग सम्बोधन गर्ने विषयमा सत्तारूढ दलको बैठकमा छलफल गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन नभएसम्म सदन चल्न नदिने अडान लिएको छ। कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम भने प्रस्तुत गर्न दिएको थियो। कांग्रेसका नेताहरूले प्रधानमन्त्री प्रचण्डसँग निरन्तर छलफल गरिरहेका छन्। कांग्रेससँगको छलफलमा प्रधानमन्त्री प्रचण्ड संसदीय समिति गठन गर्न तयार देखिनु भएको छ, तर सत्तारूढ दल एमाले र रासोपा भने संसदीय छानबिन समितिको विपक्षमा देखिएका छन्।
अब बाँकी समाचार। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाउनु भएको छ। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कंग्रेसले लगाइरहेका बेला उहाँले सो आरोप लगाउनु भएको हो। आज पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले कंग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँले कंग्रेसले गरेका बदमासीलाई एमाले चुप लागेर बस्ने पक्षमा नरहेको पनि बताउनुभयो। कंग्रेसले गरिमामय संसद र देशको बहुमूल्य समय खेर फाल्ने गरी संसद अवरुद्ध गर्न नहुने ओलीको जिकिर थियो।
बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छौँ।
अध्यक्ष ओलीले आफ्नो सरकार खुस्कियो भनेर नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेलाई चिथोरेको आरोप लगाउनु भएको छ। साथै उहाँले अब नेपाली कंग्रेसलाई संसदमा बोल्न नदिने चेतावनी समेत दिनुभएको छ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित संसद अवरोध गरिरहेको छ। सशस्त्र प्रहरी बलको केन्द्रीय स्टोरमा आगलागी भएको घटनामा सुरक्षा कमजोरी देखिएको छानबिन निष्कर्ष छ। सशस्त्र प्रहरी बलका एआईजी बंशीराज दाहाल नेतृत्वको आन्तरिक समिति र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव भरतमणि पाण्डे नेतृत्वको समितिले त्यसबारे छानबिन गर्नुभएको हो। छानबिन समितिले 2 जना सशस्त्र प्रहरी उपरीक्षक सहित 7 जनालाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। आगलागी फैलनुमा सुरक्षा कमजोरी भएको छानबिन निष्कर्ष छ। आगलागीको गन्ध र धुवाँ आउन साथ तत्काल रेस्पोन्स गर्न नसकेको छानबिन समितिको ठहर छ। भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीहरूको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न ठाउँबाट मजदुरका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरी नेपाल फर्काउने काम भइरहेको हो। नेपालबाट मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर पुर्याई बन्धक बनाइएका उनीहरूलाई उद्धार गरिएको हो। कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ। हिजो दिल्ली स्थित नेपाली दूतावास र सामाजिक संस्था की इन्डियाको समन्वयमा सबै मजदुरहरूलाई कश्मीरबाट उद्धार गरी दिल्ली लगिएको थियो। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले काम गर्नका लागि भनेर लगिएको, तर काम गर्न भन्दा गएको दिन नै कुटपिट गरी मोबाइल, नगद सबै खोसेर काममा लगाउने गरेको बताउनुभयो। त्यस्तै धनुषाका रञ्जित चौधरीले मोबाइल, नागरिकता, पैसाहरू सबै खोसेर राखेको बताउनुभयो। काम लगाउनेले मार्नेसम्मको धम्की दिएको बताउनुभयो। काम भनेको नमाने आतंकवादी भनेर पक्राउ गर्न लगाउने धम्की दिने गरेको बताउनुभयो। झन्डै 3 महिना बन्धक बनाएपछि दिल्ली स्थित नेपाली दूतावास, जम्मू कश्मीर क्राइम ब्रान्च CRPF को सहयोगमा उनीहरूलाई उद्धार गरी दिल्ली पुर्याइएको हो। घटनामा आबद्ध 2 जना अभियुक्तलाई पनि पक्राउ गरिएको छ।
काम गर्नु आएको हामीहरू, अनि यहाँ फुस्लाएर लिएर आएको। अनि उहाँ जाँदाखेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने, रुममा राख्ने, त्यही रुममा खाएर सुत्ने, दिसापिसा त्यही गर्ने। हामीहरूलाई नलागो काम भनेर लगे। त्यहाँ सिलाप ढाल्नु पर्यो हामीहरूलाई छतहरू, छत हजुर, 2 तला 3 तला 4 तला 5 तला यस्तै ढाल्नु पर्छ मुरमा टोक्री बोकेर।
छतमा छतको ढलान गर्ने काम।
भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने, त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्बुमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ। राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो। खोसिदिएर अनि नराम्रो व्यवहार गर्दा पनि हामीहरू सहिएर सुत्यो। त्यसले भन्थ्यो जान पाउँदैन, म त भनेर आएको, म मलेसियाको सिक्युरिटी गार्डको भिसा लगाएको थियो, मेरो यसो यसो छ भनेर भनेको, मैले भिसा लगाएको छु, ल ल भिसा आएपछि जान मिल्छ, हप्तै हप्तै हिसाब दिन्छु भन्यो, 7 दिनमा हिसाब गर्छु, जहिले आयो भने जाँदा हुन्छ, मेरो पैसा दिने जाने। मारिदिन्छु थियो भन्थ्यो। 7 जना नेपालीलाई मैले गोली हानेर बोरामा कसेर फालिदिएछु। तिमीलाई म विदेशै जान दिँदैन, तेरो भिसा क्यान्सल गरिदिन्छु दुनियाँ भन्थ्यो, सराइदिन्छु यहीँ त्यो पनि भन्थ्यो। धेरै त्यस्तो चेतनाहरू दिन्थ्यो, कुट्थ्यो। खानाको पैसा दिँदाखेरि कुनै कुनै साइडमा त्यो घरपट्टिको पकाउने मान्छे नभएर त्यो पैसै दिन्थ्यो 2000 3000, तर हामीलाई एकजना बराबर एउटा दुईटा समोसा ल्याएर खुवाउँथ्यो, सबै पैसा उसले खल्तीमा हाल्थ्यो।
सो समूहमा 3 महिना अघि 43 जना नेपाली कामका लागि गएका थिए। उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुक्तकिम आलम र मो साजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रिने विश्वास व्यक्त गर्नुभयो। उहाँले दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालले पेरिस सम्झौताप्रति सधैँ आफ्नो प्रतिबद्धता व्यक्त गरेको बताउनुभयो। नेपालले सन् 2026 सम्ममा अतिकम विकसित मुलुकको वर्गबाट स्तरोन्नति हुने र सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको बताउनुभयो।
Historic event, but also forging new pathways for deeper cooperation and greater prosperity for leveraging the untapped potential of our partnership. We look forward to deepening our ties through increased trade and investment, tourism, people-to-people relations, shared innovation, and for enduring friendship. Over the decades, our partnership with EU has evolved, adapting to the changing dynamics of the global economics and politics.
प्रधानमन्त्री दाहालले वृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको उल्लेख गर्दै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवप्रवर्धन र स्थायी मित्रताको माध्यमबाट नेपाल र युएईसँगको सम्बन्धलाई अझ प्रगाढ बढाउन तत्पर रहेको जिकिर समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनले आज क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गर्दै सफाई दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको हो। फैसलापछि लामिछानेले अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्ने प्रतिक्रिया दिएका छन्। साथै उनले जाहेरीवाले गौशाला 26 बारे नकारात्मक टिप्पणी नगर्न आग्रह समेत गरेका छन्। यसअघि बलात्कारको कसुरमा दोषी ठहर गर्दै सन्दीपलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख जरिवानाको सजाय सुनाएको थियो। सो फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। 2079 सालको भदौ 21 गते गौशाला 26 नाम परिवर्तनले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दिएकी थिइन्। उच्च अदालतको यो फैसलासँगै सन्दीपले आईसीसी T20 विश्वकप क्रिकेट खेल्ने बाटो खुलेको छ। नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गरेर आईसीसीको सहमति लिएपछि सन्दीपले विश्वकप खेल्न पाउनेछन्। जिल्ला अदालतले दोषी ठहर्याएपछि क्यानले उनलाई निलम्बनमा राखेको थियो। उच्चबाट सफाई पाएसँगै उनलाई विश्वकप खेल्न अमेरिका पठाउने विषयमा क्यानमा सहमति जुटिसकेको छ। क्यानका पदाधिकारीहरूबीच सन्दीपलाई निलम्बन फुकुवा गरी राष्ट्रिय टोलीमा समावेश गर्ने विषयमा सहमति जुटेको हो। उनीमाथिको निलम्बन सम्भवतः आजै फुकुवा हुने क्यानका एक पदाधिकारीले बताएका छन्। सत्तारूढ प्रमुख तीन दलका शीर्ष नेताहरूले संसदमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने अडान राखेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच सहकारी प्रकरणमा आफैले लगाएको आरोपको खण्डन गर्न पाउने गृहमन्त्रीको लोकतान्त्रिक अधिकारको अभ्यास गर्नका लागि नेपाली कांग्रेस तयार हुनुपर्ने अडान राख्नु भएको हो। सत्तारूढ दलका शीर्ष नेताहरूले संसदमा गृहमन्त्रीले दिएको आफूमाथिको आरोपको जवाफ चित्त नबुझे छानबिनका लागि कांग्रेसले राखेको मागको सम्मान गर्ने पनि प्रस्ट्याएका छन्। बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधानमन्त्री लामिछानेले सदन र सडक सबैतिर आफूमाथि लगाइएको आरोपको खण्डन गर्न संसदमा आफूले बोल्न पाउनुपर्छ भन्ने कुरामा छलफल गरिएको बताउनुभयो। लोकतन्त्रमा एकपटक आफूलाई लागेको आरोपका बारेमा जवाफ दिन पाउनुपर्ने अधिकारलाई अभ्यास गर्न नेपाली कांग्रेस चुक्न नहुने उहाँको भनाइ थियो।
एउटा हामीले के मागेकै केही छ र एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो अब त। भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो। त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ। त्यसपछि भएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ नि। त्यसपछि विरोध गर्ने उहाँहरूको अधिकारको हामी पुरै सम्मान गरिहाल्छौँ। मलाई जहाँसम्म लाग्छ त्यति हाम्रो भनाइ त्यही हो।
भोलि हजुरले बोल्न पाउनुहुन्छ।
अब हामी त म पहिलेदेखि त्यही कोसिस गरिरहेको छु। त्यस पछाडि त्यो लोकतन्त्रको त्यति अभ्यास गर्नुपर्छ नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई, त्यति अभ्यासमा त चुक्नु हुँदैन जस्तो लाग्छ मलाई।
नेपाली कांग्रेसले उपप्रधानमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको जिकिर गर्दै संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ।
अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपाल फुटको विषय अदालतको मुद्दा बनिसकेको छ। अरबौंको चलखेलमा पार्टी फुटाइएको विषय सार्वजनिक भइरहँदा अरू साना दलहरू समेत ठूला पार्टीको शिकार बन्ने जोखिम झनै बढ्दै गएको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टीको विभाजनमा कैयन कानूनी प्रश्न बाँकी रहँदा यो अदालतको विषय बनिसकेको छ। निष्क्रिय अवस्थामा रहेको नियमावली अनुसार दल फुटाइएकाले दल विभाजन गर्ने कानूनको रिक्तता छ, तर यस बीचमा विभाजित दुई समूह वारपारकै अवस्थामा पुगेका छन्। सत्ता समीकरण जोगाउन ठूला दलको शिकार बनेका उनीहरूले पार्टी फुटाउन ठूलै मोलमोलाई भएकादेखि मन्त्री बन्न करोडौं बुझाएको सम्म आरोप लगाइरहेका छन्। स्वयं उपेन्द्र यादवले पनि बोराका बोरा पैसा बाँडिएकाले छानबिन गरिरहेको बताएका छन्, तर यो फुट भने यतिमै नरोकिने संकेत देखिएको छ। यो फुटको आगो साना सबै दलमा झोसिने देखिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीकै अगुवाईमा चिनिया समर्थित गुटहरू एकजुट भइरहेको चर्चा समेत भइरहेको छ। ओलीसँगै साना पार्टी फुटको मतियार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि बनिरहेका बेला उनकै दल माओवादी समेत फुटेमा अन्यथा मान्नु नपर्ने सम्मका विषय समेत चर्चामा आउन थालेका छन्।
पार्टी यो अब पेन्डोरा बक्स खोलियो, उहाँहरूले खोलिदिनु भयो। पेन्डोरा बक्स खोलिसकेपछि अब यसको शिकार माओवादी पार्टी नै होला कि जस्तो देख्छ। सुरु भइसक्यो त्यहाँ। जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छन्, अरूतिर पनि रोग सर्ने हुन्छ।
विगतमा पनि संविधान जोगाउने नाममा एमाले र जसपा फुटाउने गरी अध्यादेश ल्याइएको थियो। एमालेको माधव नेपाल र जसपाबाट महन्त ठाकुर पक्ष चोइटिएर नयाँ दल दर्ता गरेका थिए। पछिल्लो समय जसपापछि पार्टी फुटको तारो एकीकृत समाजवादी बनेको चर्चा छ। 5 सांसद विद्रोहका लागि तयार भए पनि कानूनी आधार नदेखिएपछि तत्कालका लागि फुटको संकट त टरेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(2) मा एकचोटि फुटेर बनेको दल 5 वर्ष नपुगेसम्म जति प्रतिशत सांसद वा केन्द्रीय सदस्यले चाहे पनि विभाजन गर्न नपाउने उल्लेख छ।
यसो हुँदा 2083 सम्म एकीकृत समाजवादी फुटाउन पाइने छैन, तर राजनैतिक नेतृत्वले चाहेमा अध्यादेश मार्फत यो दफा समेत संशोधन गरेर दल फुटाउन सक्ने बाटो भने खुल्लै छ। यसबाहेक यो आगो झोसिनबाट रासोपा, नागरिक उन्मुक्ति कोही पनि बाँकी रहने छैनन्। सहकारी प्रकरणमा रवि लामिछानेमाथि छानबिन समिति मात्रै बने पनि स्वर्णिम वाग्ले समूह हाबी बन्ने देखिन्छ। त्यसमाथि इलाममा खेप्नु परेको हारले मिसन 84मा प्रश्न उठेको भन्दै सरकारबाट बाहिरिनुपर्ने मत पार्टीभित्र बलियो बनेकाले बहुमतले यस्तो निर्णय गर्दा अहिलेको सरकार ढल्नेछ। अहिले रविलाई एमाले काँध थाप्नुलाई पनि त्यसैको अर्थका रूपमा समेत बुझ्ने गरिन्छ। यदि यस्तो निर्णय भइहाले अन्तिम अस्त्रका रूपमा ओलीले जसपाकै अवस्थामा रासोपालाई समेत प्रयोग नगर्लान् भन्न सकिँदैन। माओवादीमा पनि जनार्दन शर्मा लगायतको समूह प्रचण्ड विरुद्ध सङ्घर्षकै चरणमा रहँदा गठबन्धनमा ओलीले भने जस्तो काम नभएमा चिनिया गुट एकजुट गराएर माओवादी फुटको तितो प्रचण्डले पनि भोग्नुपर्ने देखिन सक्छ।
अब त्यो उहाँले कहीँ न कहीँ चाहिँ आक्रोश पोख्नु भएको होला जस्तो मलाई लाग्छ।
केवल आक्रोश मात्रै?
त्यो आक्रोश हो र उहाँको आक्रोश चाहिँ कसैले उहाँलाई भने होला, विदेश गएको बेलामा प्रधानमन्त्रीले पनि पार्टी फुटाउन हात हाल्नुभयो कि भन्ने चाहिँ आशंकाले उहाँले त्यसो गर्नुभएको, प्रधानमन्त्री फुटाउन लाग्नुभएको होइन, म प्रश्न भन्न चाहन्छु। र उहाँहरूको दल चाहिँ सिँगै दल रहेर प्रधानमन्त्रीलाई समर्थन गर्दाखेरि पो प्रधानमन्त्री बलियो हुनुहुन्छ त, अनि अरूको दल फुटाएर चाहिँ त्यसभित्रको चाहिँ एउटा हिस्सा ल्याएर त प्रधानमन्त्री बलियो हुनुहुन्न नि। त्यसो भएको हुँदाखेरि उहाँहरूभित्रकै आफ्नो चाहिँ खिचातानी पहिलेदेखि नै चल्दै रहेको रहेछ, आकस्मिक रूपमा त्यो प्रकट भयो।
ठूला दलको स्वार्थका अघि कुनै पनि साना दलको अस्तित्व बाँकी रहने छैन। नागरिक उन्मुक्ति पार्टीको विवाद सत्ताकै कारण सर्वोच्च अदालत पुगिसकेको छ। प्रचण्ड र ओलीलाई साथ दिने वा शेरबहादुर देउवालाई साथ दिने भन्ने विवाद रहेका बेला रासोपाले सरकार छाडिहाले पनि नाउपाकै सानो संख्याले समेत समीकरणका लागि धेरै ठूलो अर्थ राख्ने भएकाले विभाजनको आगो झोसिने सम्भावना देखिन्छ। अहिले जनमत पार्टीलाई पनि मधेसबाट सरकारमा ल्याएर वैकल्पिक समीकरण निर्माणको प्रयास हुँदा ठूला दलको स्वार्थको चङ्गुलमा नपर्ला भन्न सकिँदैन। राप्रपा लगायत दलहरूमा पनि सरकारमा जाने नजाने बारे दुई धार रहेकाले त्यहाँ पनि फुटको बीज रोपिन सक्छ।
होला नै जस्तो त कन्फर्म भन्न सकिन्न। नेपालको राजनीति ड्रास्टिक ढङ्गले चेन्ज भइरहेछ, तपाईँ देखिरहनु भएको छ। यहाँ त रातका रात कहाँबाट कहाँ पुगिहाल्छ राजनीति। त्यसैले अब यही हुन्छ भनेर ठोकुवा त गर्न सकिँदैन। भन्न चाहिँ फुट्छ फुट्छ भनिरहेछन्, तर फुट्छ जस्तो मलाई लाग्दैन अहिले।
2079 सालको स्थानीय तह निर्वाचनपछि असारमा जसपामा अर्को फुट ल्याएर बाबुराम भट्टराई वैचारिक बेमेल देखाउँदै छुट्टिए। त्यसबेलाको फुटमा प्रचण्डले भूमिका खेलेको चर्चाका बीच संघीय संसदको निर्वाचनमा बाबुरामले गोर्खाको आफ्नो निर्वाचन क्षेत्र नै प्रचण्डलाई सुम्पिनुले समेत मेल खाएको थियो। जसपाबाट छुटेपछि बाबुरामले नेपाल समाजवादी पार्टी दर्ता गरे, तर निर्वाचन जितेर सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री प्रचण्डले विप्लव सहितको चार कम्युनिस्ट पार्टीलाई समेट्दै समाजवादी मोर्चाको घोषणा गरे। उक्त समाजवादी मोर्चामा बाबुराम समेटिन सकेनन्। समाजवादी मोर्चा घोषणाका क्रममा बाबुराम भन्दा बढी फाइदा पुग्ने पात्र विप्लवको इन्ट्री हुनु र सेफ जोनमा पुगेर चुनाव जित्ने प्रचण्डको स्वार्थ पूरा भएसँगै बाबुरामसँगको दूरी बढाए। नेसपाकै एक समूहलाई फकाउँदै अन्त्यमा पार्टी नै फुटाए। नेसपाबाट छुटिएको महेन्द्र राय यादव पक्षलाई माओवादीमा मिसाउँदै प्रचण्डले निलिसकेका छन्। सरकारको निरन्तरताका लागि पार्टी फुटाइँदा केही समयका लागि स्थायित्व देखिए पनि दूरगामी रूपमा अस्थिरता झनै झाँगिँदै जानेछ। साथै आगामी निर्वाचनसम्म जाँदा अहिले पार्टी फुटाउन भूमिका खेल्नेहरू समेत छिन्न भिन्न हुने अर्को खतरा निम्तिन सक्ने सम्भावना पनि उत्तिकै बढेको छ।
सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम ल्याउँछ। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा सरकारद्वारा गरिने मुख्य योजनाहरू समेटिएका हुन्छन्। यही कारण सरकारले नीति तथा कार्यक्रम सम्पूर्ण नेपालीका लागि चासोको विषय बन्न पुग्छ। तर यसपटक आम जनता मात्र होइन, स्वयं सत्तारूढ दलका सांसदमा समेत उत्साह देखिएको छैन। एक रिपोर्ट।
निकै अन्यलताको बीच कांग्रेसको सहयोगमा प्रचण्ड नेतृत्वको सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्न सफल भयो। तर नीति तथा कार्यक्रम सार्वजनिक हुँदा आम सर्वसाधारणमा जुन किसिमको उत्साह हुनुपर्ने हो त्यो भने देखिएन। आम जनता मात्र होइनन्, स्वयं सत्तारूढ दलका सांसदहरूमा समेत उत्साह देखिएन। सायद सरकारले ल्याउने हरेक नीति तथा कार्यक्रमका प्रत्येक हरफ र पानाहरूमा लेखिएका परिवर्तन र विकासका शब्दहरू नयाँ बोतलमा नै रक्सी हाले जस्तै भएर होला कुनै चाम देखिएन। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले 2 घण्टा लामो समय लगाएर 217 बुँदा लामो नीति कार्यक्रम वाचन हुँदै गर्दा एकपटक पनि ताली बजेन। सांसदहरूमा उत्साह देखिएन।
कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
यो दृश्यले पनि गठबन्धनको सहयात्री परिवर्तन गरेर ल्याइएको नीति तथा कार्यक्रममा कुनै पनि सुशासन, विकास र परिवर्तनका नयाँ शब्द कोर्न नसकेको प्रष्ट हुन्छ। हरेक वर्ष सरकारले नीति तथा कार्यक्रम ल्याउने र आम नागरिकमा आशाका पोकाहरू बाँड्ने गर्छ, तर कार्यान्वयन हुन नसक्दा जनतामा उत्साह देखिँदैन। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा हुँदा सांसदहरूले प्रधानमन्त्रीलाई हेरेर मुस्कुराइरहेका थिए। सदनमा केही बेर त हाँसोको फोहोरा नै छुटेको थियो। सरकारको कर्मकाण्डी रूपमा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा युवालाई स्वदेशमै रोक्ने प्रभावकारी नीति लिन भने सकेन। तर पनि सत्तारूढ दलका सांसदहरूलाई नीति तथा कार्यक्रमको बचाउ गर्नुपर्ने बाध्यता छ। अर्थविद समेत रहेका रासोपा सांसद सोडिम वाग्ले नीति तथा कार्यक्रमले बजेटसँग तारतम्यता मिल्ने र कार्यान्वयनमा जाने गरी क्रमिक सुधारहरूका बिउहरू रोपेको दावी गर्छन्।
यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने हैन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना भत्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ भत्त बढेको छ।
हुन त हरेक वर्ष आउने नीति तथा कार्यक्रममा प्रतिपक्षले विरोध र सत्ता पक्षले प्रतिरक्षा गर्ने गरेका छन्। यसपटक पनि त्यही भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले कार्यक्रममा सरकारले भन्न केही नछाडेको तर लागू हुने कार्यक्रम केही नभएको दावी गरेको छ। निवर्तमान अर्थमन्त्री समेत रहेका कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको नीति तथा कार्यक्रम पुरानै ढंगबाट आएको टिप्पणी गरेका छन्। सरकारले सुशासन र भ्रष्टाचार उन्मूलनका कुरा गरे पनि भनाई र गराई फरक रहेको उनको दावी छ।
र यो नीति कार्यक्रम यद्यपि यत्रो लामो नीतिकृति सहितको नीति कार्यक्रमको पक्षमा म छैन। पहिला पनि मैले भनेको थिएँ यो नीति कार्यक्रम यो जुन राष्ट्रपतिजीले प्रस्तुत गर्नुहुन्छ यत्रो चाहिँ लामो राख्ने आवश्यकतै छैन पहिलो कुरा। अब त्यही ढर्रामा यो आएको छ, एकदम वितरणमुखी, कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ। त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिने, शिक्षक तथा कर्मचारी राजनैतिक दलको सदस्य हुन नपाउने, खेलाडीलाई जीवन निर्वाह भत्ता उपलब्ध गराउने, सामाजिक सुरक्षा कार्यक्रमको दायरा विस्तार गर्ने जस्ता कार्यक्रम पनि नीति तथा कार्यक्रममा समेटिएका छन्। यस्ता विषय विगतमा पनि समेटिने गरेका थिए, तर नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट आउँछ कि आउँदैन भन्ने मूल हो। नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि सरकारको दृढ इच्छा शक्ति चाहिन्छ। नीति तथा कार्यक्रम पनि गठबन्धन सरकारकै स्वरूपको खिचडी बनेको छ। अहिलेकै पाराले नीति तथा कार्यक्रम हात्ती आयो हात्ती आयो फुस्सा मात्रै हुनेछ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
पशुपतिनाथ मन्दिर परिसरमा सवारी साधन लैजान नपाइने भएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै पशुपति क्षेत्र विकास कोषले अति आवश्यक बाहेक अन्य सवारी साधनलाई पूर्ण रूपमा निषेध गरेको हो। यसले पशुपति दर्शनका लागि पुग्ने भक्तजनहरूको सुरक्षा र सहजता पुग्ने विश्वास कोषको रहेको छ। एक रिपोर्ट।
हिन्दू धर्म अवलम्बीहरूको पवित्र धार्मिक स्थल पशुपतिनाथ मन्दिर परिसरमा सवारी साधनलाई पूर्ण रूपमा निषेध गरिएको छ। अति आवश्यक सब वाहन र एम्बुलेन्स बाहेक अन्य दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सबै खाले सवारी साधन प्रवेशमा रोक लगाइएको हो। दक्षिण मूर्ति उमाकुण्ड क्षेत्र, इटापाखादेखि भुवनेश्वर चोक क्षेत्र, दहीटोलबाट मन्दिरको पश्चिम ढोका क्षेत्र, गौशालादेखि भुवनेश्वरी चोक क्षेत्र, बनकाली धर्मशाला अगाडिदेखि बकुन्टोल, चार शिवलाय चोकदेखि दक्षिण ढोका क्षेत्र लगायत सबै क्षेत्रबाट सवारी साधन प्रवेशमा रोक लगाइएको छ। पशुपतिनाथमा दर्शन आउने भक्तजनको बढ्दो घुइँचो, शवदहन स्थल समेत रहेकाले मलामी, तीर्थयात्री, पर्यटक सबैको आवत जावतहरूमा सहजता ल्याउन तथा सुरक्षालाई ध्यानमा राख्दै यस्तो निर्णय गरिएको कोषले जनाएको छ। साथै मन्दिर परिसरको पर्यावरणीय पक्षमा समेत जोड दिँदै पुरातात्विक महत्वका सम्पदाहरूको संरक्षण गर्न सर्वोच्च अदालतले दिएको आदेशको कार्यान्वयन गरिएको कोषको भनाइ छ।
कार्यान्वयनमा अलिकति लचकता, अलिकति भनौँ न कडाइपन यो मात्रै भएको र पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतबाट 80 माघको 7 गते फेरि समग्र पशुपति क्षेत्रको यो ऐतिहासिक पुरातात्विक यसको सम्पदाको महत्त्व, यस क्षेत्रमा आउने मलामीहरूको, यस क्षेत्रमा दर्शनार्थी भक्तजनहरूको सबैको सेवा सुविधा, त्यहाँको सुविधालाई मध्यनजर राखेर यस क्षेत्रलाई वातावरणीय हिसाबले एकदम शुद्ध राख्नुपर्छ। यहाँ अवाञ्छित गतिविधिहरू हुनु हुँदैन। जहाँ भिडभाड रहन्छ त्यहाँ चोरी देखि लिएर अन्य अवाञ्छित गतिविधिहरू क्रियाकलापहरू हुन सक्छन्।
सर्वोच्च अदालतले गत माघमा विश्व सम्पदा सूचीमा सूचीकृत पाशुपत क्षेत्रको पुरातात्विक, धार्मिक एवं सांस्कृतिक सम्पदा संरक्षणमा जोड दिँदै पशुपतिनाथ मन्दिर क्षेत्रमा इन्जिनले चल्ने कुनै पनि सवारी साधन गुड्ने सबै बाटो बन्द गर्न आदेश दिएको थियो। पशुपति क्षेत्रभित्र सवारी साधन चल्ने कुनै पनि बाटो नखोल्न समेत आदेशमा भनिएको छ। पशुपतिनाथ मन्दिरको सम्पत्ति संरक्षण गर्न पनि सर्वोच्चको आदेशमा उल्लेख छ। पशुपतिनाथको सम्पत्ति, गुठी जग्गा, अन्य आम्दानी र खर्चको हर हिसाब श्रेष्ठता, दुरुस्त र पारदर्शी रूपमा कायम राख्नु र ती सम्पत्तिको सुरक्षा संरक्षणका लागि उचित व्यवस्थापन मिलाउनु सर्वोच्चको आदेशमा भनिएको छ। सवारी साधन प्रवेशमा निषेध गरिएसँगै पशुपतिनाथको दर्शनका लागि पुगेका दर्शनार्थीहरूलाई बनकाली क्षेत्रमा निशुल्क पार्किङको व्यवस्था गरिएको छ। विगतमा पनि पटक पटक पशुपतिनाथ मन्दिर परिसरमा सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएको भए पनि प्रभावकारी नभएको अवस्थामा यो पटक नेपाल प्रहरी, काठमाडौँ महानगर लगायत सबै निकायसँग समन्वय गरेर चुस्त दुरुस्त कार्यान्वयन गराउने पक्षमा कोष लागि परेको छ।
राम्रो काम गर्नलाई सबैको साथ सहयोग जरुरी छ। त्यो भएको हुनाले जस्तै अब भेहिकलहरू निषेध गर्ने, सवारी साधनहरूलाई निषेध गर्ने ट्राफिक प्रहरीको त्यो भूमिका रहन्छ। पशुपति विकास कोषको सुरक्षा टोलीबाट त त्यसलाई चाहिँ हामीले अनुगमन गर्ने, त्यस्तो अवाञ्छित गतिविधि भयो भने अब नेपाल सरकारको जस्तै चोरी डकैती भयो, केही चिज लुटपाट भयो अथवा कुनै तोडफोड भयो भने त्यसको कारवाही गर्ने निकाय फेरि नेपाल सरकारको नेपाल प्रहरी नै हो। प्रशासनिक कारवाहीमा जान्छ। हामीले आफै कारवाही गर्नु, त्यो दण्डित गर्ने, जरिमाना लगाउने हामीसँग त्यो अधिकार छैन। तर पनि फेरि हामीले त्यसको लागि हामीले हाम्रो कोषको आफ्नै सुरक्षाकर्मीहरू परिचालन गरेको छ। सुरक्षाकर्मीको सहयोगमा नेपाल प्रहरीलाई जिम्मा लगाउने भयो। जस्तै सवारी साधनहरूले जबरजस्ती गर्यो, त्यहाँ कुनै फाइन लगाउनु पऱ्यो, उनीहरूलाई कारवाही गर्नु पऱ्यो। नेपाल प्रहरी अन्तर्गत ट्राफिक प्रहरीले त्यसलाई समन्वय गर्छ। जस्तो महानगरपालिका पनि यो महानगरपालिकाको कार्यक्षेत्र पर्ने भएकोले हामीले महानगरपालिकाको सुरक्षा बललाई पनि हामी सहयोगको रूपमा हामी लिन्छौँ।
जेठ 1 गतेदेखि पशुपतिनाथ मन्दिर परिसरमा सवारी साधन प्रवेशमा कडाइका साथ निषेध गरिएको हो। यसअघिबाट नै प्रवेशमा निषेध गरिए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको थिएन। अब भने पशुपतिनाथ मन्दिर परिसर सवारी साधन रहित बनेको छ। असरल्ल सवारी साधन ध्वनि प्रदूषणले सर्वसाधारणहरूमाथि परेको मर्कालाई ध्यानमा राख्दै सवारी साधन प्रवेशमा निषेध गरिएसँगै पशुपति क्षेत्र यसअघि भन्दा शान्त देखिएको छ। पशुपति क्षेत्र यसअघि भन्दा शान्त देखिएको छ। यसले दर्शनार्थी तथा घुम्न आएका आगन्तुकलाई हिँडडुलमा सहजता पक्कै हुनेछ। यसबाट विश्वका हिन्दूहरूको मुख्य आस्थाको केन्द्र रहेको धार्मिक एवं पर्यटकीय गन्तव्य पशुपतिनाथ मन्दिर परिसरको गरिमा बढ्नेमा दुई मत छैन। यो निर्णय निरन्तर कार्यान्वयन हुनुपर्नेमा सरोकारवालाहरूले पनि जोड दिएका छन्। यसमा सबै पक्षको समर्थन र सहयोग रहने कोषले विश्वास व्यक्त गरेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। राष्ट्रिय योजना आयोगले 16औं अध्यावधिक योजनामा आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल गृहस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँ भन्दा माथि पुर्याउने लक्ष्य राखेको छ। आज राष्ट्रिय योजना आयोगले 16औं अध्यावधिक योजनाको लक्ष्यहरू सार्वजनिक गर्दै आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल गृहस्थ उत्पादन जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुर्याउने लक्ष्य राखेको जनाएको छ। आयोगले पञ्चवर्षीय योजनामा 2080-81मा 57 खर्ब माथि पुग्ने अनुमानका आधारमा 85-86 सम्म जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने लक्ष्य राखेको आयोगका प्रवक्ता इमलाल भूषालले बताउनुभयो। उहाँले आर्थिक वर्ष 85-86मा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य 16औं योजनाले ल्याएको समेत बताउनु भएको छ। उहाँले 16औं योजनामा औसत आर्थिक वृद्धि दर 7.1% हुने लक्ष्य लिएको पनि बताउनुभयो। उहाँले नेपालीको 1456 अमेरिकी डलर प्रति व्यक्ति आय रहेकोमा आगामी 5 वर्ष अर्थात् आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय वार्षिक 2351 अमेरिकी डलर पुर्याउने प्रति व्यक्ति आय बढ्ने लक्ष्य राखिएको छ।
यो केन्द्रित गर्न चाहन्छु। जस्तो आर्थिक वृद्धि दर अहिले 7.3% को आर्थिक वृद्धि दरको लक्ष्य अगाडि सारिएको छ। प्रति व्यक्ति आय अहिले 1456 युएस डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 20.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.
यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने पनि आयोगले लक्ष्य लिएको उहाँले बताउनुभयो। 16औं आयोजनाले विद्युत उत्पादन 11,779 मेगावाट र विद्युत पहुँच 100% जनसङ्ख्यामा पुर्याउने र इन्टरनेट 90% जनसङ्ख्यामा पुर्याउने लक्ष्य लिएको समेत बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले समुद्री तटमा रहेका सबै क्रुज जहाज बन्दरगाहहरू हुँदै भित्रिने विदेशी पर्यटकलाई भिजा मुक्त प्रवेशको अनुमति दिने नीति लागू गरेको छ। राष्ट्रिय अध्यागमन प्रशासनका अनुसार दुई विदेशी वा सोभन्दा बढी चिनिया ट्राभल एजेन्सीहरूद्वारा प्राप्त पर्यटक समूहहरूले सङ्घाई, तियान्जिन, ग्वाङझाउ, सान्या लगायत 13वटा चिनिया सहरका बन्दरगाह मार्फत बिना भिजा चीन प्रवेश गर्न सक्नेछन्। चीनको बसाइमा 15 दिन रहने पर्यटकहरू त्यहाँ हुँदा तिनीहरूले तटीय प्रान्तहरू, नगरपालिकाहरू र स्वायत्त क्षेत्रहरूका साथै बेइजिङ भ्रमण गर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। यसैगरी 7 क्रुज पोर्टहरू डालियन, लियानयुङाङ, बेङझोउ, झोउसान, गोङझाउ, सेन्जेन र बेइहाईमा 54 देशका नागरिकहरूका लागि भिजामुक्त ट्रान्जिट पोस्टका रूपमा तोकिएको छ। यस कदमले चीनको भिजामुक्त पारवहन नीति अन्तर्गत क्रुज जहाज मार्फत बन्दरगाहहरूबाट विदेशी यात्रुहरूको पारवहन र प्रस्थानलाई सहज बनाउनेछ।
अब पालो खेलकुद समाचारको।
नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 अलराउन्डर वरीयतामा शीर्ष 10मा अटाएका छन्। आईसीसीले जारी गरेको नयाँ वरीयतामा दिपेन्द्र टी20 अलराउन्डरतर्फ एक स्थान सुधार गरेर 10औं स्थानमा पुगेका हुन्। टी20 अलराउन्डरतर्फ श्रीलङ्काका वानिन्दु हसरङ्गा शीर्ष स्थानमा रहेका छन्। दिपेन्द्र भन्दा अघि इङ्ल्यान्डका मोइन अली 9 र लियाम लिभी स्ट्रोङ 8औं स्थानमा रहेका छन्। दिपेन्द्र शीर्ष 10मा अट्ने एसोसिएटको एक्लो अलराउन्डर रहेका छन्। अलराउन्डरतर्फ एसोसिएटबाट दिपेन्द्र पछि नामिबियाका जेरान्ड एरास्मिथ 13औं स्थानमा रहेका छन्। टी20को अलराउन्डरतर्फ कुशल मल्ल 32औं र गुलसन झा 60औं स्थानमा यथावत रहेका छन्। रोहित पौडेल एक स्थान घट्दै 65औं स्थानमा र करण केसीले एक स्थान सुधार गर्दै 74औं स्थानमा रहेका छन्। टी20को बलिङको वरीयतामा सोमपाल कामी 92औं स्थानमा यथावत रहेका छन्। ब्याटिङतर्फ टी20मा दिपेन्द्र 25औं स्थानमा यथावत छन्। रोहित पौडेल 3 स्थान तल झर्दै 61औं स्थानमा पुगेका छन्। आसिफ शेख एक स्थान तल झर्दै 87औं स्थानमा छन् भने नेपाल टी20 आई वरीयतामा 17औं स्थानमा रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई, जिल्लाको फैसला बदर। लामिछानेलाई टी20 विश्वकप खेल्न पठाउने क्यानको तयारी।
संसदको अवरोधले कंग्रेस र एमाले बीच दूरी बढ्यो। प्रधानमन्त्री र सभामुखले निकास खोज्नै सकेनन्। सडक सङ्घर्ष चर्काउने कंग्रेसको चेतावनी। भोलिको बैठक समेत अनिश्चित।
कश्मीरमा बन्धक बनाइएका 36 नेपालीको उद्धार। बन्धक बनाउने 2 जना पक्राउ। सशस्त्र प्रहरीको गोदाममा भएको आगलागीमा 7 जनालाई कारबाहीको सिफारिस।
आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल गार्हस्थ्य उत्पादन 100 खर्ब माथि पुर्याउने योजना आयोगको लक्ष्य। आर्थिक वृद्धि दर 7.3% पुग्ने दावी। गरिबीको जनसङ्ख्या 12%मा झारिने।
र एक स्थान सुधार गर्दै दिपेन्द्र सिंह ऐरी टी20 अलराउन्डर वरीयताको शीर्ष स्थानमा, कप्तान रोहित पौडेलको एक स्थान घट्दा करण केसीको वरीयतामा सुधार। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।